धेरै धेरै धन्यवाद छ। आज यस कार्यक्रम, विशेष हाम्रो कार्यक्रम नेकपा एमालेको काठमाडौँ महानगर कमिटीको दोस्रो अधिवेशनको मुख्य दिन, पहिलो दिन आज यस सभाका अध्यक्ष काठमाडौँ महानगरपालिका नेकपा एमाले कमिटीको अध्यक्ष निर्मल देउराज्यू, त्यसै गरी आजका हाम्रा प्रमुख अतिथि, उहाँको उपस्थितिसँगै सबैको आँखामा अघि सुरुमा भन्दा अझ तीक्ष्ण भएको छ। उहाँको उपस्थितिसँगै सबैजनाको अनुहारमा खुसी पनि देखेको छु। आजको कार्यक्रमका प्रमुख अतिथि हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, त्यसै गरी आज हाम्रो कार्यक्रममा विशेष अतिथिका रूपमा पाल्नुभएका पार्टीका उपाध्यक्ष कमरेड अष्टलक्ष्मी शाक्यज्यू, त्यसै गरी मान्यज्यूहरू, स्थायी कमिटीका सदस्यज्यूहरू, त्यसै गरी पोलिट ब्युरो कमिटीका पनि कमरेडज्यूहरू र साथसाथै केन्द्रीय सदस्यज्यूहरू र जिल्ला, प्रदेश र सँगसँगै हाम्रा स्टेजमा आसीन रहनुभएका सम्पूर्ण नेता कमरेडहरू र साथै आज यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, आमा, बुवा, दाजुभाइ, दिदीबहिनी, यहाँहरू सबैजनालाई नमस्कार छ। आज विशेष दिन, हर्ष उल्लासको दिन यो किन पनि हो भने अब हामी काठमाडौँ महानगरपालिका, विशेष गरी नेकपा एमाले काठमाडौँ महानगर कमिटीको भने नेतृत्व चयन, अब नयाँ नेतृत्व चयनमा हामी उभिएका छौँ। सर्वप्रथम यो अधिवेशन निकै नै सफलताका पूर्वक सम्पन्न होस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसको साथसाथै अब भने बन्ने कमिटी जसको लिडरसिपमा भए पनि त्यो लिडरसिपले नयाँ ढङ्गबाट महानगर कमिटीलाई अघि बढाउन सकोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। अब बन्ने नेतृत्वले नयाँ ढङ्ग मात्र होइन, त्यो नयाँ ढङ्गसँगै सबैजनालाई समावेश गरेर अब नेकपा एमालेको अझ थप उचाइमा पुर्याउनको लागि योगदान पुर्याउन सकोस् भन्ने पनि अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सदैव पार्टी र जनप्रतिनिधि भएर कुरा गरिरहँदाखेरि पार्टी र जनप्रतिनिधि बीच समन्वय भएर अघि बढ्नै पर्छ। पार्टीको मार्गनिर्देशन र जनप्रतिनिधिहरूको एकजुट भएर जब हामी अघि बढ्न सक्छौँ, त्यसपछि मात्र हामीले जनताको बीचमा गरेको प्रतिबद्धता, हामीले जनता बीचमा गरेका यी यी कामहरू गर्छौँ भनेर उहाँहरूलाई दिएको बाचा वचन पुरा गर्न सक्छौँ। र आजसम्म पनि काठमाडौँ महानगरपालिकाभित्र नेकपा एमालेको काठमाडौँ महानगर कमिटीसँग काठमाडौँ महानगरपालिकाका उपप्रमुख, वडा अध्यक्ष, वडा सदस्यहरू हामी सबैजना समन्वय गरेर नै अघि बढिरहेको जानकारी पनि यहाँहरूलाई गराउन चाहन्छौँ। र त्यति मात्र नभएर हामीले मुलुक महानगर बनाउनको लागि हरेक पटक सानोभन्दा सानो कुरामा पनि सहमतिका रूपमा सबैजना बैठक बसेर, विशेष गरी सभादलको नेतृत्व गरिरहँदाखेरि सभादलको बैठक नियमित रूपमा बैठक बसी पार्टीसँग निकट ढङ्गबाट काम गरेर अघि बढिरहेको पनि जानकारी गराउन चाहन्छु। योभन्दा अघि धेरै साथीहरूले पनि भन्नुहुन्छ, सभादलको बैठक अहिले जसरी बसिरहेको छ, जसरी अघि बढिरहेको छ त्यसरी बढ्दैन थियो र अब चाहिँ अझ थप ऊर्जावान भएर हामी मिलेर अघि बढ्नुपर्छ भनेर बेला बेलामा उहाँहरूले ऊर्जा पनि थपिरहनु भएको पनि छ। र यसको साथै हामीले निर्वाचन अब लगभग 2 वर्ष पनि हुन आँटिसकेको छ। स्थानीय सरकारको निर्वाचन भए पश्चात निर्वाचनमा नेकपा एमालेको तर्फबाट उपप्रमुखको उम्मेद्वार बनेसँगै पार्टीले बनाएको घोषणापत्र र त्यो घोषणापत्रको आधारमा हामीले अहिले भने 2 वर्षसम्म थुप्रै काम गरिसकेका छौँ। वडा तवरदेखि लिएर केन्द्रसम्म पनि महानगरपालिकामा थुप्रै कामहरू सोही बमोजिम, हाम्रा घोषणापत्रको बमोजिम नै कामहरू गरिसकेका छौँ। र यो घोषणापत्र निर्वाचनको कुरा गरिरहँदाखेरि एक व्यक्ति जसलाई मैले बिर्सनै हुँदैन र आज उहाँलाई अझ विशेष धन्यवाद पनि दिन चाहन्छु। घोषणापत्रको अधिकांश योजनाहरू बनाउनेदेखि लिएर निर्वाचनको समयमा रणनीति बनाई, चुनावी रणनीति बनाई अगाडि बढाउनको लागि मार्गदर्शन दिनुहुने आदरणीय केन्द्रीय कमिटीका सदस्य पनि हुनुहुन्छ, सँगसँगै पूर्व मन्त्री पनि हुनुहुन्छ डाक्टर अजय क्रान्ति शाक्यज्यू आज यहीँ हुनुहुन्छ। उहाँलाई अझ विशेष धन्यवाद पनि दिन चाहन्छु। उहाँ मात्र होइन, हामीले घोषणापत्र बनाइरहँदाखेरि काठमाडौँ महानगरपालिकाको पूर्व प्रमुख विद्यासुन्दर शाक्यज्यू र उहाँको टिमले पनि घोषणा पत्र बनाउनको लागि योगदान दिनुभएको छ। र आज हामीले महानगर कमिटीको अधिवेशन तयारी गरिरहँदाखेरि उहाँको योगदानलाई पनि कदर गर्नुपर्छ, धन्यवाद पनि दिन चाहन्छु। त्यसको साथै सम्पूर्ण पार्टीबाट पनि यहाँले गर्नुभएको सहयोग सहकार्यलाई पनि धन्यवाद दिन चाहन्छु। धेरैजनाले इलेक्सनमा घुमिरहँदाखेरि यस्तो फुच्चे, यस्तो सानो, राजनीतिको र पनि जानेको छैन, यसले सरकारको कामको क पनि जानेको छैन भनेर धेरैले अन्डर एस्टिमेट गर्नुहुन्थ्यो। अब के नै गर्छ र भनेर धेरैले आशंकाको दृष्टिकोणले हेर्नुहुन्थ्यो। काम गर्न सक्दैन, राजनीतिबाट केही पनि होइन, 1-2 महिनापछि थाक्छ, आफै साइड लाग्छ भनेर धेरैजनाले भन्नुहुन्थ्यो। र उहाँहरूले जुन कुरा भन्नुभयो त्योभन्दा उल्टो हामीले काम गरिरहेका छौँ। उमेरले सानो पक्कै होला, तर यहाँहरूको साथले गर्दा त्यो साथले सदैव सानो उमेर भए पनि ठुलो काम गर्नको लागि भने कदापि पछि हटेको छुइनँ र आगामी दिनमा पनि कदापि पछि हट्ने छैन भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। केही कामहरू हामीले अहिले काठमाडौँ महानगरपालिकाबाट सुरु गरेर देशैभरि सन्देश पुर्याउन सक्ने काम गरेका छौँ। त्यस बेलाको केन्द्रीय सरकारले गर्नुपर्ने तर गर्न नसकेको काम आफ्नो नेतृत्वमा काठमाडौँ महानगरपालिकाको उपप्रमुखको हैसियतले मेरो आफ्नो नेतृत्वमा भने देशभरिको न्यायिक समितिलाई एकै ठाउँमा उभ्याएर 753 न्यायिक समिति एकै ठाउँमा उभिएर न्यायिक समितिको बारेमा हामीले बहस गर्यौँ, चर्चा गर्यौँ। त्यस विषयमा हामीले अझ सुदृढ ढङ्गबाट कसरी अघि बढ्न सक्छौँ भनेर सल्लाह गर्नको लागि हामीले देशैको लागि नमुना हुने काम न्यायिक समितिको राष्ट्रिय सम्मेलन मेरो आफ्नो नेतृत्वमा पनि गरेको छु। र त्यसको साथसाथै यसले भने देशैभरि एउटा सन्देश पनि पुर्याएको छ। न्यायिक समिति भनेको के हो, कसो हो भन्नेहरूको लागि पनि न्यायिक समितिको महत्त्व त्यो कार्यक्रमले दर्शाएको छ। त्यति मात्र होइन, कानुनी क्षेत्रमा हामीले ओडा ओडामा घर घरमा भएको समस्याको लागि जोसँग आर्थिक रूपमा पैसा छैन, लयर हायर गर्न सक्नुहुन्न, उहाँहरूको लागि पनि हामीले निःशुल्क कानुनी सेवा दिनुपर्छ भनेर काठमाडौँ महानगरपालिकाको 32वटा ओडा र काठमाडौँ महानगरपालिकाको केन्द्रीय अफिसमा पनि हामीले निःशुल्क कानुनी सेवा दिइरहेका छौँ। त्यति मात्र होइन, मेलमिलापकर्ताहरूले पनि पैसा दिन सक्नेले त पैसा दिइसक्छ, पैसा दिन नसक्नेलाई चाहिँ शङ्काको दृष्टिकोणले पनि हेर्ने, अब म पैसा दिन सक्दिनँ, मेरो पक्षमा मेलमिलाप हुँदैन होला भनेर धेरैको गुनासो आएपछि हामीले योभन्दा अघिल्लो सालको बजेटमा भने मेलमिलाप पनि निःशुल्क रूपमा मेलमिलापको काम पनि अघि थालिसकेका छौँ। यो विशुद्ध जनताको सुख दुःखको साथी हुनुपर्छ भनेर हाम्रो घोषणा पत्र अनुरूप पनि काम गरिरहेको छौँ। शिक्षाको क्षेत्रमा काम गर्ने हो भने शिक्षाको क्षेत्रमा हामीले अहिले सिप र शिक्षा सँगै जोड्नुपर्छ भनेर शिक्षामा सिप कार्यक्रम बुक फ्री फ्राइडे भनेर अघि सारेका छौँ। थुप्रै बालबालिकाहरू शुक्रबार किताब पढ्नुहुन्न, तर किताबी ज्ञानभन्दा पनि महत्त्वपूर्ण ज्ञान सिपसँग सम्बन्धित ज्ञानहरू, प्र्याक्टिकल नलेजहरू उहाँहरूले स्कुलैबाट लिइराख्नु भएको छ। स्थानीय पाठ्यक्रम स्थानीय भाषालाई निरन्तरता दिएका छौँ, त्यसलाई अझ सुदृढ रूपमा हामीले अघि बढाइरहेका छौँ। यति मात्र नभएर हामीले श्रमको क्षेत्रमा पनि अहिले धेरैजनाले सुन्नु भएको होला, यहाँहरू धेरैजना सहभागी पनि हुनुभएको होला। 2081 सालमा कम्तीमा 2081 जनालाई तालिम दिने भनेर सिप मेला टुडी खेलमा हामीले आयोजना गरेका छौँ। निरन्तर रूपमा अघि बढिरहेको छ। हिजोसम्मको डेटा हेर्दाखेरि 45,000 भन्दा धेरैजनाले फारम भरिसक्नु भएको छ। र यसको साथै सम्पदा संस्कृतिको क्षेत्रमा पनि हामीले निरन्तर काम गरिरहेका छौँ। काठमाडौँको पहिचान भनेको काठमाडौँ या देशको राजनीति अथवा भनौँ राजधानी मात्र होइन, राजनीतिको केन्द्र, राजधानी हुने बित्तिकै इकोनोमिक हब, आर्थिक रूपमा पनि केन्द्र, यति मात्र होइन, देशको सांस्कृतिक केन्द्रबिन्दु पनि हो।
काठमाडौँ महानगरपालिकाको पहिचान यहाँको कलाकृति संस्कृतिसँग जोडिएको छ र त्यसकारण कलाकृति संस्कृतिलाई अघि बढाउनको लागि थुप्रै नीतिगतदेखि लिएर बजेटमा समावेश गर्ने काम मात्र गरेका छैनौँ। म आफै जात्रा जात्रामा सहभागी भएर आफ्नै दाजुभाइ दिदीबहिनीसँग बसेर उहाँहरूलाई प्रोत्साहन दिने, हौसला दिने काम पनि गरिरहेकी छु। केही समय अगाडि लगभग एक महिना पनि भएको छैन, सेतु मच्छिन्द्रनाथ अथवा भनौँ जनबहादुरको जात्रा भएको थियो र जनबहादुरको जात्रामा पनि म आफै रथ तान्नेमा सहभागी भएर महिलाहरूले रथ तान्ने चाहिँ अब जनबहादुरको रथ पनि तान्न सक्छौँ, हामीले सुरु गरौँ भनेर गऱ्यौँ। त्यो सफलतापूर्वक सम्पन्न पनि भएको छ। इन्द्र जात्रामा पनि महिलाहरूको लागि छुट्टै दिन अघि बढाइरहेका छौँ। त्यसमा पनि जनप्रतिनिधिको हिसाबले जनप्रतिनिधि जनता सँगसँगै हुनुपर्छ भनेर उहाँहरू सँगसँगै जात्रामा पनि सहभागी भएका छौँ र जात्रा कला कृति संस्कृतिमा पनि निरन्तर अघि बढिरहेका छौँ। यो पार्टीको पनि मुख्य उद्देश्य पनि हो। त्यो उद्देश्यसँग हामी अगाडि बढिरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यसको साथै आज मैले केही व्यक्तिहरूलाई अब नयाँ नेतृत्व कुन ढङ्गबाट अघि बढ्छ भन्ने कुरा आजै हामीले भन्न सक्दैनौँ र योभन्दा अघिल्लो आजसम्मको नेतृत्वलाई पनि विशेष धन्यवाद पनि दिनुपर्छ। निर्वाचित भएर आएसँगै यो 2 वर्ष उहाँहरूसँग निकै नजिकबाट काम गर्ने मौका पायो। उहाँहरूबाट धेरै कुराहरू सिक्ने पनि मौका पाएँ म आफैले पनि र उहाँहरूलाई पनि विशेष धन्यवाद पनि दिन चाहन्छु र म केही कुराहरू उहाँहरूसँग जोडिएका कुराहरू पनि यहाँहरू माझ राख्न चाहन्छु। म आफै पनि राति सबै काम सकिएपछि घर गएपछि दिनभरि के भयो भनेर हेर्ने र राति पढ्ने बानी छ। राति 2, 2:30, छिटोमा 2 बजे सुत्ने गर्छु र त्यतिखेर सुतिसकेपछि 5 नबज्दै अलार्मभन्दा पनि छिटो मेरो मोबाइलमा फोन बज्छ भने त्यो फोन कसको बज्छ भन्दाखेरि हाम्रै पार्टीको रामेश्वर कमरेडको बज्छ। बिहान 5 नबज्दादेखि उहाँले पार्टीको कामको लागि बिहानैदेखि फोन गर्नुहुन्छ। कहिलेकाहीँ त ओहो कति बिहानै फोन गर्नुभएको, भर्खर सुतेको जस्तो लाग्छ, फोन बजिसकेको हुन्छ, ल पार्टीको कहिले बैठक राख्ने, यो यो विषयमा छलफल गर्नु पर्यो भनेर उहाँले भनिरहनुहुन्छ। उहाँको यो क्रियाशीलताबाट हामी सबैजनाले सिक्नुपर्छ पाठ जस्तो लाग्छ। पार्टीको लागि बिहान बेलुकी दिउँसो कहिले पनि नभनिकन क्रियाशील ढङ्गबाट उहाँ अघि बढ्नुहुन्छ र उहाँले यो फर्स्ट कल, हरेक बिहानीको फर्स्ट कल उहाँबाट सुरु हुनेबाट पनि मैले पाठ सिकेको छु। पार्टीको लागि यत्तिको चाहिँ हामी क्रियाशील हुनुपर्छ है भनेर हामी जस्तो नयाँ पुस्तालाई हामीभन्दा अगाडिको पुस्ताले यसरी नै सिकाउने हो जस्तो मलाई लाग्छ। उहाँको साथसाथै अहिले काठमाडौँ महानगरपालिकाको हाम्रो कमिटीका अध्यक्ष निर्मल देउलाजी, उहाँलाई पनि विशेष धन्यवाद दिनै पर्छ। उहाँले काम गरिरहँदाखेरि केही समय अगाडि उहाँको स्वास्थ्य खराब भयो। उहाँ बिरामी भइरहँदाखेरि पनि आफ्नो स्वास्थ्यभन्दा बढी पार्टीको बारेमा चिन्ता गर्नुहुन्थ्यो। उहाँको घरमा गएर मैले भेट्न जाँदाखेरि स्वास्थ्य स्थिति राम्रो थिएन, तर उहाँको प्रश्न चाहिँ महानगर कमिटीको बैठक बसिराख्नु भएको छ कि छैन, सभादलको नियमित बैठक भएको छ कि छैन, के समस्या छ भनेर सोध्नुहुन्थ्यो। यसको अर्थ उहाँले देखाउनु भएको आफूभन्दा पनि पार्टीलाई माथि राख्नु भएको देख्दाखेरि त्यो पनि मेरो लागि ठुलो सिकाइ हो, राम्रो सिकाइ हो जस्तो लाग्छ। उहाँलाई पनि विशेष धन्यवाद पनि दिन चाहन्छु। र आज उहाँ रिकभर्ड भइसक्नु भएको छ, हाम्रो अगाडि हुनुहुन्छ र सँगसँगै हरेक पार्टीका सदस्य बारेमा चाहिँ उहाँ अपडेटेड हुनुहुन्छ। यो लगनशीलताको लागि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। जुन बेलामा उहाँ बिरामी हुनुहुन्थ्यो त्यो बेलामा पार्टीको अथवा महानगर कमिटीको सचिव गणेशजीलाई पनि धन्यवाद दिनै पर्छ। उहाँले विशेष नेतृत्व लिनुभयो जुन बेलामा अध्यक्ष कमरेड बिरामी हुनुहुन्थ्यो र उहाँले भने बिरामी हुँदाखेरिको समय मिसन ग्रासरुट हाम्रो चलिरहेको थियो। मिसन ग्रासरुटको समयमा उहाँले खटेको देख्दा मलाई गजब नै लाग्यो।
हरेक ओडासँग समन्वय गरेको काम देख्दाखेरि निकै गजब लाग्यो। यो कुरा पनि हामी सबैको लागि पाठ नै हो जस्तो लाग्छ। हामी एक अर्काबाट सिक्दै जानुपर्छ जस्तो पनि लाग्छ। र देवेन्द्र कमरेड पनि यहीँ कतै हुनुहुन्छ, उहाँले पनि त्यत्तिकै नै क्रियाशील भएर अघि बढ्नुभयो र मिसन ग्रासरुट हाम्रो सफल भयो। र आफू मात्र व्यस्त हुनु भएन, मलाई पनि उत्तिकै व्यस्त बनाउनु भयो। बिहान 6 बजेदेखि नै मिटिङ राखिदिनुहुन्थ्यो, पार्टीको हरेक ओडा ओडाको कमिटीहरूसँग बैठक बस्थ्यौँ हामीले। त्यसको लागि यो ऊर्जावान कमरेडहरू हाम्रै पार्टीभित्र हुनुहुन्छ। यो ऊर्जालाई सही ढङ्गबाट हामीले प्रयोग गर्नुपर्छ। यो ऊर्जालाई बिगार्नेतर्फ होइन, बनाउनेतर्फ लाग्नुपर्छ। पार्टीलाई अझ सबल सुदृढ ढङ्गबाट अघि बढाउनको लागि यो ऊर्जा प्रयोग गर्नुपर्छ जस्तो पनि लाग्छ। र साथै सदैव मैले भन्दै आइरहेको छु, 3C, cooperation, collaboration र कोएक्जिस्टेन्स, समन्वय, सहकार्य र सह अस्तित्व भने हामी सबैको मूल मन्त्र हुनुपर्छ। यो देशकै कुरा गर्ने हो भने सङ्घ, प्रदेश, स्थानीय सरकारदेखि लिएर हरेक तवरमा पार्टीभित्र मात्र नभएर स्थानीय सरकारभित्र पनि प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, वडा सदस्यहरूभित्र र सँगै यो हरेक क्षेत्रमा जब हामीले समन्वय, सहकार्य र एक अर्काको अस्तित्व स्वीकारेर, सह अस्तित्व स्वीकारेर अघि बढ्छौँ, त्यसपछि बल्ल हामीले सोचेको, परिकल्पना गरेको र पार्टीको उद्देश्य पनि हामीले हासिल गर्न सक्छौँ। र आज हामीले केही समय अगाडि निर्वाचन, दुई ठाउँमा निर्वाचन पनि भएको छ। निर्वाचनमा नेकपा एमाले हर्ष उल्लासका साथमा हामीले विजय हासिल गर्यौँ। यसले पार्टीप्रतिको जनताको विश्वास दर्शाउँछ, पार्टीको नेतृत्वप्रतिको विश्वासलाई पनि दर्शाउँछ। पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू, उहाँको क्रेज कहाँ छैन होला। सानो बालबालिकादेखि लिएर ज्येष्ठ नागरिकसम्मको उहाँको क्रेज छ। उहाँप्रति उहाँको लिडरसिपमा विश्वास छ। र हामी सबैजनाको देशैभरिको बा, कमन बा, केपी बा, र उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। हरेक समय हामीलाई साथ दिनुभएको छ, मार्गदर्शन गर्नुभएको छ र त्योभन्दा पनि बढी ऊर्जा थप्नु भएको छ। यो ऊर्जा सदैव पाइराख्न सकोस्, यहाँको मार्गदर्शन हामी सबैलाई सदैव भइरहन सकोस् भन्ने पनि कामना गर्दछु। फेरि एकपटक नेकपा एमाले काठमाडौँ महानगर कमिटीको यो दोस्रो अधिवेशनको शुभकामना व्यक्त गर्न चाहन्छु। यो शुभकामना व्यक्तसँगै नयाँ नेतृत्वमा अझ थप युवाहरूको पनि आगमन होस् भन्ने पनि कामना गर्न चाहन्छु। युवा भन्ने बित्तिकै उमेरले मात्र होइन, सुझबुझ, शालीनता र सँगसँगै सृजनशीलता पनि युवालाई दर्शाउँछ। त्यस्ता युवाहरूलाई हामीले पार्टीभित्र समावेश गर्दै जान सक्यौँ भने पार्टीले अझ थप उचाइमा पुग्नेमा भने प्रश्न चिन्ह नै छैन। फेरि एकपटक अधिवेशनको सफलताका लागि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।